सुमन खरेल। सन् 1992मा बीबीसी नेपाली सेवा लन्डन प्रवेश गरेका उनको आवाज र वाचन शैली धेरैले मन पराउँछन्। उनले स्तरीय रेडियो कार्यक्रम र अन्तर्वार्ताहरू प्रस्तुत गरेका छन्। थुप्रै प्रसारक र पत्रकारलाई तालिम दिएका छन्। गीतकारका रूपमा पनि उनले आफ्नो छुट्टै पहिचान बनाएका छन्। र अब प्रस्तुत छ उनै सुमन खरेलले उत्पादन गरेको रेडियो कार्यक्रमहरू, जसलाई उनी आफैले सिडीको रूपमा रेडियो यात्रा पुस्तकसँगै संलग्न गरेका थिए।
पल पल बदलिदिने गर्छ एउटा मान्छे।
2015 सालको सुरुतिर भारतको शिलाङको अखबारले लेखेको थियो, हिजो आज शिलाङका नेपाली समाजमा एकमात्र विषय लिएर विशेष उत्साह छ, उत्सुकता छ, बिजासा छ औ रमाहट छ। बाटो, घर, बजार, हाट इत्यादि ठाउँमा दौरा सुरुवाल टोपी लाएका एकजना हृष्टपुष्ट हँसिला अग्ला नेपाली कहिले एक्लो देखिँदैनन्। एक हुल मानिस तिनका पछि सदैव झुन्डिरहन्छन्। साना साना बाल बालिकाको खित्काले, युवा हृदयको उमङ्गले औ वृद्धजनको मृदु हास्यले एकैचोटि उच्चारण गर्दछ, धर्मराज, केवल धर्मराज। तर जान्ने मानिसले तिनलाई जनकवि केशरी धर्मराज थापा भन्दछन्।
हरियो डाँडामाथि हलो जोत्ने साथी।
1981 साल आषाढ महिनामा पोखराको बाटुले चौरमा चिराको नाम भुवन बहादुर थापा रहेका धर्मराज थापाले नेपाली भावनालाई एक हदसम्म एकताको सूत्रमा उनेका छन्। सिङ्गो नेपाल र नेपालीहरूको सांस्कृतिक पहिचान चिन्ने र चिनाउने एउटा अभियान नै थालेका छन्। कहाँबाट मिल्यो प्रेरणा त्यो जमानामा लोकगीतको प्रचार र प्रसारमा जुट्न?
त्यही वन जङ्गलबाट, त्यही धरतीले, त्यो यस्तो गजबको धरती छ पोखराको, कास्कीको, ह्याङ्जाको, र्याइ र्याइ गरेर चार चारे सारङ्गीले माग्न आउँथे। मलाई यति मिठो सारङ्गी, यति मिठो तार मेरो घरको द्वारमा एक बिहानै सुन्न पाउँछु मैले।
तत्कालीन राजा महेन्द्रको राज्याभिषेकमा उनले 14 अञ्चल 75 जिल्लाका लोक कलाकारहरूलाई फोहरा दरबारमा एकै मञ्चमा भेला गरे। त्यसपछि जनताले दिएको जनकविको उपाधिलाई महेन्द्रले 2013 साल असार 20 गते जनकवि केशरीको उपाधि दिएर सदर गरिदिए।
महेन्द्रले मलाई दिने इच्छा भएको रहेछ, निर्णय भएको रहेछ फोहरा दरबारमा। त्यस दिनमा म आफै तामाङ चेलो नाचेँ। जम्मा 32 राष्ट्रका राष्ट्राध्यक्षहरूलाई नजर गराउने तामाङ चेलोमा मैले गाएँ। बाबुको छोरा दुई भाइलाई कहिले मधेस कहिले भोट, छ्याङसिङे दाँडा लक्सीको भोट, छ्याङसिङे दाँडा लक्सीको भोट, बाबुको छोरा दुई भाइलाई कहिले मधेस कहिले भोट।
लोकगीत जनजीवनको मुटुको स्पन्दन, उद्गार हो भन्छन् धर्मराज। लोकगीत खोज्ने धुनमा उनले उकाली ओराली लेक बेसी भनेनन्।
आज मादल बजेको किन गाउँ घर दुनियाँ बिउजाउन, आज मादल बजेको किन गाउँ घर दुनियाँ बिउजाउन।
कसरी संकलन हुन पुग्यो उनको यो चर्चित लोकगीत?
टीके गन्धर्व खुब मादल बजाउनको पहिला नम्बरको थियो मेरो गाउँ बाटुले चौरको। महाकवि देवकोटाले चाहिँ के भन्नुभएको थियो भने यो नेपाली चाहिँ सङ्गीतलाई झर झर बर्साउनलाई त पहाडैबाट झर्न पर्छ।
लोक सङ्गीत यात्रामा धर्मराज गोठालो भए, भरिया भए, प्रवासी भए। गीत गाउँदै तराई पुग्दा उनले बाटोको समस्या महसुस गरेछन् र गाइहाले एउटा गीत।
बाटो बनाइदेऊ, बाटो बनाइदेऊ, पूर्व पश्चिम राजमार्गमा मोटर चलाइदेऊ।
जनकवि केशरी देशका कुना काप्चामा मात्र होइन, भारतमा बसोबास गरिरहेका नेपालीहरूको बस्ती बस्तीमा घुम्दै गाउँदै धेरैतिर लोकप्रिय बने।
आइपुग्यौँ रेलैमा 9 बजे बेलैमा, देहरादुनैमा साथी देहरादुनैमा। आइपुग्यौँ रेलैमा 9 बजे बेलैमा, देहरादुनैमा साथी देहरादुनैमा।
त्यो यो थियो 2009 सालको यात्रा। देहरादूनका प्रत्येक छाउनीमा नेपालका हँसिला जोसिला ठिटाहरू देखिन्थे। तिनको जीवनमा घुसेर उनले एउटा गीत रचना गरी सुनाए।
घर सम्झी रोएको होला डाँडा काटी गएको नेपाली।
हाम्रो तेन्जिङ शेर्पाले चढ्यो हिमाल चुचुरा, गम्केर बज खैजडी झम्केर नाच मुजुरा।
उनी यही गीत र धुरु धुरु नरौ आमा भन्ने गीत कलकत्तामा डिस्क रेकर्ड गरेपछि 11 महिनाको भारत यात्रा सकेर नेपाल फर्किए।
बोल्छौँ हामी हिमालको चुचुरामा चढी, खोल्छौँ हामी कारखाना लाखौँ कुरा पढी, एउटै गीत अलापेर खेल्छौँ हामी भैलो, एउटै राग अलापेर खेल्छौँ हामी भैलो, बलैसित उघारेर हृदयको दैलो, धुरु धुरु नरौ आमा तिम्रो आँसु पुछेर छाडौँला। यो मैले गाएको राष्ट्रपिता त्रिभुवनले चाहिँ नेपाल र भारत सम्झौता भएपछि फिरेपछि को दिनको कुरा हो।
धुरु धुरु नरौ आमा तिम्रो आँसु पुछेर छाडौला, धुरु धुरु नरौ आमा तिम्रो आँसु पुछेर छाडौला।
लोकगीतको प्रचार र प्रसारको श्रेय पाउने यी पर्यटक कविले नेपाली लोकगीत संग्रहालय खोले, लोकभाका र लोकलयमै आबद्ध मंगली कुसुम खण्डकाव्य रचना गरे, मेरो नेपाल भ्रमण र 14 अञ्चलको लोकगीत प्रकाशन गरे। थरी थरीका नेपाली लोकलयको ज्ञान प्राप्त गरी ती लय आफ्नो मधुर कण्ठले गाउने धर्मराज आफैलाई चाहिँ सबभन्दा बढी आफ्नो कुन गीत मनपर्छ?
यो नेपालका चाहिँ गीतहरू सबै मुटु छुने गीतै छन्। जम्मै लोकगीत यस्ता छन् कि आकाशका चाहिँ ताराहरू तँभन्दा म के कम भनेर चम्केका छन्। तर मलाई मनपर्ने गीत चाहिँ त चट्ट काटी केमका फल डाली, आउँछ बैस जीवनमा एक पाली, चट्ट काटी केमका फल डाली, सुन्तला कमला डाली, झर्छ जोबन जीवनमा एक पाली, चट्ट काटी केमका फल डाली, आउँछ पैसा जीवनमा एक पाली।
उनी भन्छन्, हामी लोक संस्कृतिमा गरिब छैनौं, तर त्यसको उपयोग पनि गर्न सकिराखेका छैनौं।
ओहो, यसको चाहिँ धन नेपालीले हामी यति धनी छौँ भनेर भन्नै सक्दैन। यिनीहरू पैसाको दास भएका छन्। यही छन् हिरापोती, यहाँका नेपालीले उपयोग गर्न सकेका छैनन्।
नेपाली माटो छोडेका नेपालीहरूको प्रसङ्गको एउटा पुरानो गीतको चर्चा गर्दै धर्मराज भन्छन्,
ऐसेलु दाना दिउँसोको खाना नेपालीले पाए मार्यो बरीलाई,
नेपालीले माया मार्यो बरीलाई, नेपालीले माया मार्यो बरीलाई, जन्मेको देशलाई नेपाली भेषलाई, जन्मेको देशलाई नेपाली भेषलाई, नेपालीले माया मार्यो बरीलाई।
मदन पुरस्कार र जगदम्बा श्री पुरस्कार दुवै प्राप्त गर्ने धर्मराज थापा एकमात्र नेपाली हुन्। तर आजभोलि 86 वर्ष नागिसकेका उनी निकै बिरामी छन्, दुखी छन्।
म अहिले भएर छु निराश, औषधि भएर मलाई नचाहिँदो रोग लाग्यो। यो प्यारालाइसिस बहुत दुःख दिने रोग हो। मसितको चाहिँ दाउराको फेर समातेर हिँड्ने मान्छे मन्त्री पनि भए, तर अहिले कर्के आँखाले हेर्दैनन्, वास्ता गर्दैनन्, किन होला?
अब त उनलाई जीवन पनि बोझ लाग्न थालिसक्यो, तर उनको मनभित्र अझै पनि नेपालका प्रत्येक टुक्रा टुक्राले बास पाएको छ।
मलाई चाहिँ बाँच्न चाहिँ इच्छा छैन, तर किन बाँच्न इच्छा छ भने नेपालको प्रत्येक टुक्रा टुक्रा स्वर्गीय छ। महाकवि देवकोटाले भने जस्तो हो, यो अद्वितीय चाहिँ स्वर्गीय चाहिँ थुम्को हो।
किनकि एक युगका एक प्रतिनिधि हुन् जनकवि केसरी धर्मराज थापा।
आशै आशा हो एउटा मान्छे, निराशा पनि हो एउटा मान्छे। सृजना र संसारैको